को गसिपमा स्वागत छ। म रश्मि घिमिरे, जहाँ हुन्छ नेपाली सेलिब्रेटीहरूका चर्चित खबर र अलिकति रमाइला गसिपहरू पनि। आजको गसिपको केन्द्रमा छिन् बेनिसा हमाल। बेनिसा हमाल अहिलेकी व्यस्त अभिनेत्री मध्येकी एक हुन्। उनले अभिनय गरेको नयाँ नयाँ फिल्महरू एकपछि अर्को गर्दै प्रदर्शनका लागि तयारी भइरहेका छन् भने कतिपय फिल्म फ्लोरमा जाने तयारीमा छन्। स्क्रिनमा चम्किरहेकी बेनिसा पर्दामा मात्र होइन, पर्दा पछाडि पनि आजकल उत्तिकै व्यस्त छिन्। यता the blue लाइटको कार्यकारी निर्माता बनेर प्रस्तुत भइरहेकी छिन् भने उनी अभिनीत फिल्म मोहर र सिटामोल दुवै साउन 23 गते प्रदर्शन हुँदैछन्। यति बेला अभिनेत्री हमालले तनाव, प्रतिस्पर्धा र चर्चाको सबै एकैपटकको स्वाद चाख्ने भएको छिन्। यी क्रममा बेनिसालाई फिल्मको व्यस्तता बाहेक निजी जीवनका केही योजनाका बारेमा कलाकर्मीले जिज्ञासा राखेको छ। प्राय अविवाहित अभिनेत्रीहरूलाई सञ्चारकर्मीले सधैँ सोध्ने प्रश्न, विवाह कहिले त? बेनिसालाई पनि सोधिएको थियो। उनले हाँस्दै जवाफ दिइन्, जुन दिन जुरेको छ त्यही दिन हुन्छ। तर बेनिसाको जवाफ यति मात्र होइन, उनी भन्दै थिइन्, वास्तवमा अहिले त मलाई पनि मेरो विवाह बारेमा जानकारी छैन, सही समय आएपछि विवाह गर्नेछु। यस्तै भावी श्रीमान कस्तो हुनुपर्छ भन्ने जिज्ञासामा बेनिसाको जवाफ थियो, मलाई चाहिने श्रीमान भनेको मेरो कामलाई बुझ्ने, मलाई बुझ्ने अनि समझदारी राख्ने मान्छे। बेनिसा भन्छन्, विवाह केवल दुईजना बीच होइन, परिवार र समाजसँग पनि सम्बन्ध हुने कुरा हो। त्यसैले त्यो निर्णय सोचेर सम्झेर गर्नुपर्छ। म त भन्छु, late marriage better than bad marriage. अब त बेनिसाको यस्तो परिपक्व धारणा सुनेपछि समझदार र अविवाहित युवाहरूको मनमा हल्का तरङ्ग त उठिहाल्छ नि, हैन? बेनिसाको अभिनय यात्रालाई शुभकामना दिँदै उनको व्यक्तिगत जीवनमा पनि शुभसाई चाँडै आओस् भन्ने हाम्रो शुभेच्छा। हस्त कलाकर्मी.com हेर्दै गर्नुहोस्। नमस्कार।